यो हो पोलन ट्र्याप। पोलन अर्थात् कुट, मौरीले खुट्टामा बोकेर ल्याउने एक प्रकारको डल्ला अथवा पहेँलो विभिन्न कलरमा हुने एउटा खालको फुड पोलन ग्रेन हो। एउटा यो फुड नै हो अथवा खाद्य वस्तु हो। यो खाद्य वस्तु अरूले सङ्कलन गर्न सक्दैन, यो सङ्कलन गर्ने चाहिँ मौरी नै हो। र त्यो मौरीले सङ्कलन गरेको त्यो पोलनलाई पनि फेरि हामीले एउटा चाहिँ सामान्य डिभाइसको सामान्य चाहिँ प्रविधिको प्रयोग गरेर यसलाई ट्र्यापिङ गर्छौँ अथवा त्यसभित्र चाहिँ खसाल्ने काम गर्छौँ। र त्यसले चाहिँ मौरी छिर्छ, भित्र जान्छ, उसले चाहिँ मह विभिन्न कुट बिरुवामा चाहिँ कुटहरू सङ्कलन गरेर भित्र आउँदै गर्दाखेरि त्यसले खुट्टामा बोकेर ल्याएको चाहिँ पोलनलाई प्वालबाट छिर्ने क्रममा मौरी छिर्न सक्छ, तर त्यो चाहिँ पछाडि बोकेर आएको खुट्टामा आएका ती डल्लाहरू दुईटा चाहिँ खुट्टामा बोकेको परागडेलीमा चाहिँ लिएर आएको चाहिँ पोलन उसले खसाल्छ, ट्र्यापिङ गर्छ, अर्थात् तल चाहिँ एउटा ट्रे हुन्छ, त्यो ट्रेमा खसाल्ने गर्छ। र यसरी खसाल्दाखेरि मौरीलाई भित्र चाहिँ हामीले नियमित रूपमा चाहिँ यसलाई घारमा राखिराख्न पनि मिल्दैन, किनभने मौरीले आफ्नो बच्चालाई खुवाउनको लागि एउटा ठोस आहारको रूपमा कलेक्सन गर्ने गर्छ।
बेस्ट हनीबीको यो एउटा महत्त्वपूर्ण गतिविधि छ। यहाँ यो महत्त्वपूर्ण गतिविधि अन्तर्गत हामीले मौरीपालन व्यवसाय प्रमुख रूपमा अँगालेका छौँ र यही प्रमुख पेसा व्यवसाय अन्तर्गत हामीले यहाँ चाहिँ राखिएका मौरीका गोलाहरू भएको एउटा एपियरी हो। धेरै एपियरीमध्ये एउटा एपियरी हो। यस एपियरीमा हामीसँग भएका कैयौँ यहाँ गोलाहरू छन्। ती गोलाहरू धेरैजसो चाहिँ सुपर चढेका छन्, अर्थात् चाहिँ हनी च्याम्बर र बच्चा कक्ष ब्रुड च्याम्बर छन्। यो हाम्रो चाहिँ एपियरी अत्यन्त महत्त्वपूर्ण ठाउँमा छ, घरदेखि नजिकै छ। यहाँ अहिले फागुनको अन्तिमतिर करिब करिब चाहिँ मसन्ताको वरिपरि हामी चाहिँ यो चरण पर्याप्त भएको बेलामा पनि छौँ र यसले गर्दाखेरि यहाँ देख्छौँ यो एपियरीमा हामीले चाहिँ यहाँ मौरीको कुट सङ्कलन गर्ने एउटा राम्रो तरिका, कुट सङ्कलन गर्ने प्रक्रियाको बारेमा थोरै जानकारी गराउन गइरहेका छौँ। यो एपियरीबाट हामीले पोलन अर्थात् कुट कसरी पराग चाहिँ सङ्कलन गर्छौँ र त्यो सङ्कलन गर्ने एउटा ट्र्याप छ हामीसँग, यो कसरी हुन्छ भन्ने विषयमा यहाँ हामीले देखाइरहेछौँ। यहाँनिर एउटा गोलामा यो त मौरी त तिनवटा सुपर चढेको चाहिँ डबल डिप छ। यो सुपर चढेको गोलामै हामीले राखिरहेछौँ। यसमा हेर्दाखेरि यहाँ तल्लो भागमा मौरीहरू त्यहाँबाट भित्र गइरहेछ, हेर्न सक्नुहुन्छ। मौरी भित्र जान्छ र त्यो गएको मौरी चाहिँ भित्र गएपछि उसले चाहिँ त्यसको कुट झारेर फर्किन्छ र फर्किने मौरी चाहिँ यो माथिल्लो भागबाट हामीले माथि यो चाहिँ कोन देखेका छौँ, त्यो कोनबाट चाहिँ निस्किने गर्छ। र अब यो हेर्दाखेरि तपाईँहरूले देख्नुहुन्छ कुनै कुनै मौरी त्यहाँ बानी नपर्दासम्म माथि खुट्टामा बोकेर हिँडेको छ। कुनै कुनैले चाहिँ उसलाई त्यो उसमा मह पनि ल्याएको छ, उसले कुट पनि ल्याएको छ, उसलाई चाहिँ बानी नपर्दासम्म ऊ चाहिँ साइडतिर लागिरहेको छ। यहाँ कोही कोही यत्तिकै बसिरहेछन्, उनलाई गाह्रो भयो भनेर यो कसरी कलेक्सन भएको छ भन्ने कुरा यहाँ देख्नु भएको छ तपाईँहरूले। हेर्नु है, यहाँ यसरी चाहिँ यहाँभित्र छिर्छ, भित्रबाट बाहिर पनि आइरहेको। यसमा एउटा समस्या के छ भने भालेले चाहिँ भित्र बाहिर गर्न भने ठुलो समस्या हुन्छ। यहाँनिर चाहिँ रानी मौरीलाई पनि यो हामीले कहिलेकाहीँ छेक्ने काम गर्छौँ। यस्तोमा भाले आवतजावतमा समस्या हुन्छ। यो भाले पर्याप्त हुने बेलामा सकेसम्म नलाउँदा नै ठिक हुन्छ। तैपनि हामीले कुट कलेक्सनको एउटा प्रक्रिया भएको हुनाले यो कलेक्सन गरिरहेछौँ। यहाँनिर देख्न सक्छौँ यो कुटहरू कलेक्सन भइरहेको छ। यहाँ यो मौरीले खसाल्यो, यो कुट चाहिँ हामीले यहाँ देख्न सक्छौँ।
यो पोलन भनेको बिरुवाको, तपाईँ हामीलाई थाहा छ बिरुवाको स्त्री केसर र पुंकेसर अर्थात् चाहिँ यो पुरुष जाति र स्त्री जाति बिचमा त्यहाँ बिरुवामा पनि एउटा खालको चाहिँ त्यस्तो उत्पादन हुने गर्छ। र पुरुष जातको अर्थात् त्यो मेल ग्रेन भन्छ अथवा यो चाहिँ बिरुवामा हुने एउटा खालको पोलन ग्रेन, त्यो चाहिँ मौरीले मह सङ्कलन गर्ने क्रममा फुलमा पुगेको हुन्छ र फुलमा पुगेर मह सङ्कलन गर्नलाई जब उसले भित्र त्यसको चाहिँ पाइप अर्थात् भित्र चाहिँ ओभरीसम्म चाहिँ त्यसले जब इन्जेक्ट गरेर चाहिँ मह सङ्कलन गर्ने क्रममा उसको शरीरमा यस्ता भुवाहरू हुन्छन्, रौँहरू हुन्छन्, झुसिला चाहिँ त्यसका ती शरीरमा चाहिँ ती पोलनहरू टाँसिन्छन् र त्यो टाँसिएको पोलनलाई मौरीले के गर्छ भने खुट्टाको तलपट्टि चाहिँ पछाडिका दुईटा खुट्टाको तलपट्टि चाहिँ एक खालको काँडा जस्तो डाली जस्तो बनेको हुन्छ र त्यो डाली अर्थात् पराग डेली भन्ने गरिन्छ। त्यस्तो पराग डेलीमा त्यसका ती पोलन ग्रेनहरू त्यसले कलेक्सन गर्छ अथवा खुट्टाले चाहिँ कोतर लगाएर त्यहाँ चाहिँ जम्मा गर्ने गर्छ र त्यो जम्मा गरेको कुटलाई त्यसले आफ्नो घारसम्म आफ्नो चाहिँ गोलासम्म लिएर आउँदाखेरि त्यो आउने मौकामा हामीले चाहिँ कलेक्सन गर्छौँ। अब हामीलाई लाग्छ पोलन भनेको यो भित्र गइसकेपछि मौरीको लागि खानाको, बच्चाको लागि खानाको लागि चाहिँ तयार हुँदाखेरि जब त्यो तयार हुन्छ त्यतिखेरको चाहिँ त्यो भनेको बी ब्रेड भन्ने गरिन्छ अथवा मौरीले बच्चालाई खुवाउनको लागि तयार गरिएको एक प्रकारको रोटी अर्थात् सबै इन्जाइमहरूसहित मिसाएर बनाएकोलाई त्यसलाई बी ब्रेड भनिन्छ। तर यसको चाहिँ बाहिर नै यो जुन पोलन ट्र्यापको सहाराले हामीले कलेक्सन गर्छौँ त्यो चाहिँ बी ब्रेड नभएर यो चाहिँ पोलन ग्रेन हो। यो चाहिँ कच्चा रूपमा हुन्छ र जसलाई चाहिँ हामीले सामान्य एउटा चाहिँ यो घाममा तताउने गर्नुहुन्छ, त्यस्तो गर्नु हुँदैन, किनभने घाममा तताउँदा त्यसको चाहिँ बास्ना चाहिँ त्यसको क्वालिटी ड्यामेज हुने गर्छ। त्यसले गर्दाखेरि हामीले यसलाई चाहिँ इलेक्ट्रिक ड्रायरमा एकदम सेफ तरिकाले सर्टेन टाइममा सर्टेन चाहिँ टेम्परेचरमा त्यसलाई हिटिङ गरेर हामीले तताउनु पर्ने अथवा त्यसलाई चाहिँ ड्राईको रूपमा चाहिँ राख्यौँ भने यो वर्षौँसम्म राख्दा पनि यो नबिग्रिने हुन्छ। त्यस कारणले यो पोलन ग्रेन कलेक्सन गर्ने एउटा महत्त्वपूर्ण एउटा चाहिँ सानो डिभाइस, एउटा महत्त्वपूर्ण टेक्निक्स भनौँ न, एउटा प्रविधि हो पोलन ट्र्याप। अब पोलनको महत्त्व, पोलनलाई चाहिँ हामीले कुन कुन अवस्थामा प्रयोग गर्छौँ भन्ने विषयमा हामी यसपछिका भिडियोमा यहाँहरूलाई जानकारी गराउनेछौँ। अहिले हामीले कसरी चाहिँ यो पोलन कलेक्सन गर्न सक्छौँ भन्ने विषयमा विशेष जानकारी राख्यौँ, विशेष जानकारी दिने कोसिस गऱ्यौँ र यसरी कलेक्सन भएको पोलनलाई हामीले चाहिँ बजारमा पनि सर्वत्र उपलब्ध छ र अहिले पनि यसको भ्यालु भन्ने हो भने कम्तीमा 5,000देखि 25,000 रुपियाँ किलोसम्म पर्न जाने, अर्थात् यसको चाहिँ यति धेरै हाई भ्यालु हुन्छ। यो पोलनले एउटा न्युट्रिसनको काम गर्छ, प्रोटिन सप्लाईको काम गर्छ, विभिन्न खालको चाहिँ मेडिसिनल प्रपर्टीको रूपमा काम गर्ने हुनाले यसको पनि हाई भ्यालु छ। र हामी त्यसै अनुसार चाहिँ यो कलेक्सन गर्ने कुराहरू हामीले डिटेलमा तपाईँहरूलाई चाहिँ हाम्रा ट्रेनिङका सेसनहरूमा पनि दिने गर्छौँ। तपाईँहरूलाई लाइभ ट्रेनिङमा पनि हामी यो कुराहरू गर्ने गर्छौँ र थप अब यहाँहरूलाई चाहिँ अरू यस्तै भिडियोहरूबाट पनि तपाईँहरूले जानकारी प्राप्त गर्नुहुनेछ, जसका लागि चाहिँ तपाईँहरूले हाम्रो arjunbesthoneybees.com गएर हाम्रो वेबसाइटलाई सिधै भिजिट गर्नुहोस् र त्यहाँबाट तपाईँहरूले यो पोलन ट्र्यापका लगायत अरू इक्विपमेन्टको बारेमा पनि जानकारी पाउन सक्नुहुनेछ। यति भन्दै तपाईँहरूलाई यो भिडियो पहिलोचोटि हेर्नु भएको छ भने सब्सक्राइब गर्नुहोला, लाइक गरिदिनु होला, कमेन्टमा तपाईँका आफ्ना कुराहरू लेखिदिनु होला र धेरै साथीहरूमा चाहिँ सेयर गरिदिनु होला। यति भन्दै अहिले बिदा हुन्छौँ। हवस्, नमस्कार, जय मौरी।